हेलो नमस्ते एभ्रिवान। ल हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो भाइसँग हामी माथि सुधामा जाँदैछौँ। अनि मैले हजुरहरूलाई देखाएको थिएँ नि एकचोटि यो जिप जलेको, अनि अहिले चाहिँ नि रिपेयर भइसक्यो जिप चाहिँ। नामै काफी गौतम भाइ, हामी चार भाइ रे, चारवटा दाजुभाइ छ कि भाइको। अनि आज चाहिँ चलेपछि म जिपमा फर्स्ट टाइम चढ्दैछु नि। मेरो बुढो, म, भाइ। हेलो।
अब माथि।
हेलो मनोज दादा।
हेलो।
मकैबारी दरेम दरेम गरेर हिँड्ने होइन हामी त घुम्न।
हजुर, अब डाँडा पार गरेर माथि जाने।
हामी महेन्द्र पुल हिँड्दैछौँ। अहिले चाहिँ रात पर्न लागिसक्यो, तर पनि हामी राति राति जिपमा चढेर जाँदैछौँ। भाइ कुसमा गएर नि आइसकेको? ए
आएर अब माथि
म चाहिँ स्याउ खाँदैछु।
दामी देख्छ त सर बेलुका त है।
क्या चितालो है।
हजुर, जति माथि गयो उति खुला हुन्छ क्या।
हाम्रो औषधि खाने ठाउँ। कस्तो राम्रो फुल, कस्तो हिलो, सुन्दर शान्त विशाल भने जस्तो यहाँ कति शान्त हो, पात खसेको पनि थाहा पाउँछ यहाँ त। अनि हामी यहाँ चाहिँ अहिले टोर्के है मनोज, भन्ज्याङ ऊ त्यहाँ भन्ज्याङ छ, भन्ज्याङभन्दा यता आइपुग्यो हामी अहिले। Thank you पर्यटकीय गाउँ आर्थर डाँडाखर्क भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। कुनापा 14। अनि डाँडाखर्क पर्वत लेखेको बोर्ड रहेछ यहाँ। अनि यहाँ चाहिँ नि हामी चाहिँ माथि सुधामा जान लागेको छौँ। मनोज दादा, मेरो बुढा सोसल वर्कर पनि हो नि साथीहरू। किन भन्दाखेरि मैले हजुरहरूलाई देखाउनै बाँकी छ। This look at this, यो चाहिँ मेरो बुढाले गर्नुभएको, यो चाहिँ बजेट आएको थियो अनि मेरो बुढाले गर्नुभएको। मलाई कस्तो खुसी लाग्छ कि मेरो बुढाले यो गर्यो भन्दा पनि। म चाहिँ यहाँ यो गरेबाट आउँदै आएको थिएन, यो जिपमा स्वाट्ट जाँदा मात्रै देखेको थियो, तर आज चाहिँ यहीँ आएर फिल गर्न पाएँ। मनोज दादाले बर्खाको पोहोर बर्खाको टाइममा है, बर्खाको टाइममा कति दिन यहीँ बास बसेर कहाँ कहाँ लगाएको थियो टेन्ट,
ऊ त्यहाँ।
कति दिन बास बसेर मेरो घरको कपडा जति सबै ल्याएर भाइ भयोभरको कतिजना बस्यो होला, यिनीहरू पिकनिक आए जस्तो हो के। अब मेरो बुढाले साथीहरू 1 लाखको बजेट छ, अब 1 लाखको काम गर्नु छ भने 2 लाख खर्च गर्ने मान्छे हो के। फाइदाको उसलाई मतलब छैन, रमाइलो अनि र काम गर्ने रमाइलो गर्ने त्यसको मतलब छ उसलाई। मैले 3 दिन लाएर धोएको त्यो बिस्ताराहरू सबै मात्रै पानी परेछ, त्यो टार टाँसेकोमा पानी परेछ। फेरि सिरिक पनि जारो भनेर यो ठाउँमा भएको जति सबै पठाएको मान्छेले 9-10 वटा त धोयो होला क्या मैले। कतिजना बसेर पिकनिक खाएको ठाउँ हो यो कति दिनसम्म। अनि यस्तो फलीको चिरेर यो चाहिँ बस्ने ठाउँ हो। ए यस्तो रहेछ।
त्यो नै हुन्छ।
अनि कलर पनि गरेर रहेछ त, के हो त नि टाटेपाटे।
बजेटले पुग्नु परेन ओरिजिनल गर्न, आफ्नै पैसा हालेर गरेको यो त।
काम चलाउ सरकार हो।
के को काम चलो, आफ्नै गयो नि यहाँ त कति घामको लागि होला है।
गयो नि। अझ मनोज दादाको त कामै त्यस्तो हुन्छ। त्यो त आउँछ है म। ल कता हो मनोज दादा?
हरायो हरायो के गर्छ
हजुर दाइ,
ए मनोज दाइले त कति सामान हरायो हरायो।
हाँसिनु होला दाइ।
हाँसी छिनो त्यो गैँची सैँचीहरू हाँसी त कति हरायो हरायो। अथ औँसीले
झन् छिनो सबैको हराएर सबको भुर्ता तिर्ने मैले।
त्यो के के कसको नि मागेर ल्याएको पनि सबैको भरपाई गर्नु पर्यो। कसले छोडिदिने छोडिदिने, अब एक ठाउँमा लुकाइराख्दो रहेछ।
ठुलोबाले त गराउनु भयो मलाई।
मेरो बुढाले यस्तो चौतारीहरू, यस्तो ठाँटीहरू अनि बान्टो लाउने कामहरू धेरै गर्नुभएको छ नि। ल जाऊँ
एक दिन म त्यहाँ भित्र छिर्दै यति थिएँ कि एक दिन
अब हामी माथि सुधामा जाने।
अँ।
के को रङ लगाएको के यस्तो रङै हो यो?
अबिलो।
अलि यो बिचमा बधे अलिकति बसे जस्तो भएछ है, सिधा जस्तो नदेखेछ र होइन भाइ?
हजुर,
यहाँ टिन ठोकेको हेर यहाँ बधे।
यस्तो डर
अँ तर यो भए पनि है ओत बस्दाखेरि
धेरै राम्रो भयो नि।
अँ हिँड्ने मान्छेहरूलाई के।
यो उहाँ उसदेखि यहाँ काउलीसम्म ठाउँ छैन बस्ने, पानी पऱ्यो।
जङ्गलको बिचमा हो नि,
भन्ज्याङबाट काउली जानेसम्म।
त्यो भन्ज्याङभन्दा मुनिबाट है उहाँ सिधा नि उहाँ कहाँबाट ठाउँ छैन।
धेरै गाह्रो छ
त्यो त हजार पनि चाहिएको छैन।
यस्तो कामहरू चाहिँ नि मेरो बुढाले मन लाएर गर्छ। मैले चाहिँ पत्याउन यस्तो नगर भन्छु कि यसको झ्याउ लाउने काम देख्दाखेरि हो, त्यो खाने खुलाउने रमाउने देख्दाखेरि हो मैले त्यस्तो भन्ने।
के झ्याउ लाउने हो?
अनि एउटा त यो धर्म पनि हो नि, बजेट आए पनि मेरो बुढाले गरेको भन्ने।
भोलि भोलि भनिदिउँ न
तर हाम्रो यो जीप हेर्नु जलेर कस्तो भयो थियो। यो जीप जलेको कति धेरैले हेरेको थियो नि भाइ त्यो भिडियो के, हो गाउँमै यसरी जीप जलेको भनेर अझै पनि कतिले कुरा गर्नुहुन्छ के।
हजुर।
तर भाइले यस्तो चकाचक बनायो, अझै त्यो जीप जलेको मान्छे अझै पत्ता लागेन है।
बाटो गाडी लाइन दिदी, गाडी हेर्नु हिलो बाटो है, गाउँमा पहाडमा सक्क अब यस्तो
हो त नि है। अँ ठिकै छ। हाम्रो गाउँले जीप।
हो।
ल जाम जाम।
ल जान्छु है,
भाइलाई नै welcome गर्नु पर्यो मेरो भ्लगमा।
हेलो
हेलो मनोज दादाको साथी।
यस्तो ठाउँ हेर्नु ट्याक्क भेट्दिनँ है। टक्क जग्गा
ल म आइहाल्छु।
जुङ्गा हेर के तेरो भन्दा लामो भयो मेरो।
मनोजको त कपाल लामो थियो, काटेको कति लामो बनाएको थियो अस्ति।
बाइक कहाँ फाल्यो?
बेचिदियो।
ल बस्दै गर गर्नु है, हामी आउँछु। ल ल ल।
हुन्छ भाउजू।
भरे कहाँबाट जानु भन्नु हो? पानीबाट
अहिले हामी धकुना आयो। पहिला हाम्रो बाजेहरू भाँडी बिसाउने ठाउँ धकुना। यो वन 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 हिँड्थ्यो अनि यो चौरमा आएपछि बल्ल ढुक्क हुन्थ्यो नि। दहकुना
यस्तो साह्रो मान्छेमा हेर्नु
यस्तो डेन्जर छ नि यहाँको बाटो त साथीहरू।
है, यस्तो बाटोमा गाडी हिँड्दैन।
पानी आयो भने त नाच्छ है।
त्यो पानीको बाटो छैन भन्दैन यहाँ।
यिनीहरूको त काम सकियो क्या हो, हिँडिहालेको।
यता बाटो हो
तिमीहरू छुट्टी भइसक्यो आइज।
खोल्छो छैन भन्दैछ त, त्यहाँ छैन भन्दैछ त, त्यहाँ खोल्छो म पहिरो भन्दैछ।
कसले ल छैन
जाम जाम भित्र आएको कानो चित्र छ है।
यहाँ त यति धेरै सामान रहेछ है, सिमेन्टहरू ल्याएर रहेछ मन्दिरको लागि।
यहाँ त असम्भव छ यार।
यस्तो डरलाग्दो है बाटो, अबै छ कस्तो किचड है यो बाटो। यस्तोमा नि कहाँ जिप जान्छ त नि है। पानीले सब खोलिदियो।
बजेट काट्दै त्यति गर्दै है बाइक देखा होइन।
म खोल्छु अहिले।
मामा दाई ओ त्यता पनि जानुभएछ त मामाहरू।
कहाँ गए ती बुढाहरू? त्यो टार लिएर कहाँ गए?
ओ सुदीप छोटै भात त अलिकति
ल ठोट्नेको साग भनेको यही हो साथीहरू। मनोजहरूले उहाँ ठाँटी बनाउँदा कति खाएको रे है ठोट्ने।
कति मिठो
वन झाँक्रीको सन्तानले। यस्तो वन त छ यहाँ नि।
यो अझ चाक्लो बनाउनु
जुगा हान दिदी है।
अँ भाइ जुगा, यो ठाउँमा त जुगा आउने भयो नि लौजा।
ठिक्क भयो। त्यो काम परेन यहाँ के चाहिँ कान्छेलाई
त नि है दाइ, सन्चै हुनुहुन्छ कान्छा दाइ?
ए यहाँ गाडी फर्काउनु पर्छ फेरि, अलिक कुना हालौँ।
ए बिल्कुल बिल्कुल। यहाँ हाल्ने हो कि काम हाल्ने हो?
यहीँ आज 6-7 दिन भयो।
त
यतै
यो त मामाहरू दाईहरू सबैजना माथि काम गर्ने।
यहाँ डिलमा राखौँ कि दाइ?
खतरो के खेलाडी। त्यस्तो भिडबाट गएर साग लिएर आयो भाइले भाइ। ठोट्नेको साग खाने रे मनोजले। म त कहिले पनि खाएन। ल कहाँ साइला मामा कति लामो लामो टिपेको हो नि तपाईँले फेरि।
यो अनि हुँ बनाउने
ओह ल thank you Vinod. ल मामा मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु।
को को त नि यहाँ बस्नु
ए सबै ठोट्नेको साग टिप्ने धमाधुस।
किन अरू त होला हौ।
सबैजना सोसल वर्करहरू हो, किनभने मन्दिरको काम गर्दै हुनुहुन्छ सबैजनाले माथि सुधा मामा। यति टाढा तलबाट हिँडेर आएर माथिसम्म बिहान आएर काम गरेर बेलुका फेरि घर फर्किनुहुन्छ सबैजना। यो चाहिँ धर्मकै काम हो। कान्छा दाइले टिपिदिनु भयो मजाले ठोट्ने त।
हामी जान्छौँ हिँड्दै गाडीमा कहाँ तँ त गाडीमा खर्च लिएर आयो भए बरु।
बा
कति सन्छ हौ।
500को ठोट्ने भन्दै हुनुहुन्छ उहाँ।
ए त्यति भयो त
भैँसी बाख्राले खाने झैँ टिप्नु भएको छ यति धेरै। ल अहिले रात पर्यो, अब लान मिलेन, अब छोपछाप गरेर राख्ने, भोलि चाहिँ ओछार्ने होला।
हालिदिन्छ नि।
भालुको घर रहेछ दुई ठाउँमा, एकदम भालु छ्याप छ्याप छरे।
अब जाम के माथि गएर आएर अनि यहाँ जामला कि।
त्यतिको भए त हुन्छ के, ढुङ्गाले हाल्देऊ न।
दब दब हो, ग्यात ग्यात।
जाम के जाम सबै।
आम्मा ए आमा, ल जाम न आउनुहोस्। ए आमा, ओहो नि, ए कस्तो दब दब हो, ग्यात ग्यात। ओ my God,
ल बन्दुक सन्दुक बोकेको अगाडि हिँड्दा भालु गर्छ।
हतियार हुनेहरू अगाडि हिँड्नु भालुले फेरि लुस्ला। जाम न आउनु कान्छे दाइ, कस्तो रहेछ भाइ तपाईँ त। ए आमा, यो बाटो यसरी खोलेको, यस्तोबाट जिप कसरी जाने त नि है? ट्र्याक्टर ल्याएर खोलिएछ है। यत्रो ढन्डा र डमडारो। डरम आयो, डरम डरम डरम। के गर्ने ड्रम हो मामा?
भान्जीलाई
ल छोप्नु त मलाई कुखुरालाई चाहिँ।
बाले बोकेर आउनु होला।
ए कोही भएन ड्रम ल्याइदिने।
गाडीमा हालेर आउनु पऱ्यो।
अहिले हाल्यो भने चाहिँ राख्ने।
हेराख्नु नि जाँदा।
जाम हिँड्नु फेरि डाँडामा।
अनि जाँदा कहाँ एउटा हुन्छ।
यहाँ राख्नु, हामीले लान्छु।
नभए हालेर आउनु त। अन्त हालेर आयो।
गुर्काइदिन्न जान्छ भई।
मामा पानी भर्ने ड्रम रहेछ।
खोइ गुर्काउनु त मान्दै भइ पुग्छ।
मामा यो ड्रममा के गर्नुहुन्छ? पानी भर्नुहुन्छ? पानी आउन्न र?
पानीको
अनि किन लगेको त अहिले यता फेरि?
छन् नि यहाँ दुई तिनवटा अरू छन्।
ए सन्चै हुनुहुन्छ?
हजुर अनि हजुर
सन्चै छु। मामाको काम हेर्न आएको आज म।
ल हिँड्नु।
ल हाम्रो मामाले गर्नुभएको काम, कृष्ण बानिया मामाजी।
माटो खन्नु अन्त जान्छन्, रातो माटो।
ए खनेर लैजाउँ न मनोज अलिकति, के हुन्छ र?
कस्तो छ त्यो?
म त लान्छु किचन लिप्ने।
लिएर आइज अब खाना,
आम्मा गेडो जस्तै रातो खो यो त। यो त सेतो छ मामा, कालो कालो।
जीप लिएर आइज खाना। यहीँ रातो
होइन छैन छैन,
वो त्यहाँ ए मनोज कति रातो माटो। आम्मा मेरो किचन किल्लो हुने भयो यो माटोले त। यो मनोजको हातको हेर्नु मामा कति राम्रो।
तर रातो रहेछ नि है।
किसिम रातो छ कि अन्त अन्त खन्नु जान्छन् मान्छे।
वाउ वाउ गेडु।
डेन्जर रहेछ।
फेरि
मामा यो चाहिँ चेन्ज गर्नुपर्छ है बोरा अहिले ल्याएर। ए हातमै आएन मनोज, बोरै लगेर खन्नु पर्यो। यो त रातो छैन कि मामा, नहाल्नु।
गेरु भन्दै बेच्दै गर दसैँमा।
होइन दसैँमा त त्यस्तै हो, घर लिप्ने।
यति भयो हुन्छ।
ए कति राम्रो माटो है त्यहाँ, त्यो त काट्नै सक्दैन।
डेन्जर रहेछ।
भयो भयो यति भयो हुन्छ ल।
हेर्नु
कति रातो है, हातै रातो भयो।
त्यो भित्तोमा दामी रहेछ।
जेठाबाले देखिहाल्ने फेरि यस्तो
अनि देख्ने भन्दा पनि यो यही माटोले त्यो पोखरी बनाउने
अँ भाइ देखियो। यहाँबाट बाटो खत्तम, यहाँबाट माथि हिँडेर जानुपर्छ।
यहाँ दामी छ भन्ने नि है।
यहाँबाट भन्ज्याङ पनि देखेछ
टोपी हातमा लिएर हाल्ने बनाउँदैन।
है। हाम्रो राम काकाहरूको पनि देख्दो रहेछ, इन्द्र हाजी र राम काकाको रिसोर्ट सबैको देखेछ, अम्बिका फुपूको। कति राम्रो है भाइ। वाउ।
यस्तो दामी सुन्दर
ल गौतमले गरेर आज हामी आउन पायौँ, धन्यवाद छ गौतम भाइलाई। माइन्ड फ्रेस गराइदिएकोमा धन्यवाद छ है गौतम। यहाँ त बस्ने ठाउँहरू पनि थिए मामा अस्ति नै त, थिएन र?
यो भट्टा
झन्डाहरू टाँसेको थियो है।
पोल
ल पञ्चासे नपुग्न सकिने है भएर दर्शन नमस्कार पञ्चासे सिद्ध बारालाई।
सबै पोल गाडेको थियो नि यहाँ यसरी
यहाँ माथि हाम्रो पञ्चासे हो, पञ्चासे।
यहाँ भ्यू टावर बनाउने
यहाँ चाहिँ सुधामासम्म आएको अहिले हामी।
काटेर लगाउँछन् नाकेहरूले
कसले लच्छ जेठो बा?
के मामा
यहाँ यस्तो
पोल
अनि यस्तो दामी बनाएको।
के को पोल?
कसले लच्छ यहाँको यस्तोहरू काट्दै
कति बदमास हुने हो कि यो मान्छेहरू।
पोल गाडेर यहाँ तिन तला एउटा भ्यू टावर बनाउने योजना हो क्या।
माथि थियो।
यहाँ चाहिँ मामा बस्नुहुन्छ होला, मामाको रुम हेरौँ है त। ए यस्तो रहेछ बिचरा, खाजाभुजा बनाउने सुत्ने है होला।
भनेपछि पोखरीमा बनाउनु भयो।
हुन्छ मामा। ए यही पोखरी हो बनाएको? ए कति ठुलो छ यो पोखरी। ए मामा त्यो त ढलान गर्दै आएको हो। ए यसकै लागि हो त्यो सिमेन्ट। अनि यो ढलान गरेर अनि बिचमा मूर्ति बनाउने रे मामा।
हजुर ढलान गर्ने अनि फेरि यो तल्लो पेटीसम्म प्लास्टर अनि सबै भइसकेपछि सेन्टर पारेर एउटा महादेवको मूर्ति राख्ने।
मूर्ति राख्ने, कस्तो राम्रो है।
यहाँ के हाम्रो चन्द्रगिरी जस्तो लाग्छ के पञ्चासे के चन्द्रगिरी भन्ने के काठमाडौँको के सबै खर्चको बुटोहरू है त्यस्तो के यस्तै चिसो ठाउँ के त्यो।
हजुर।
कति राम्रोसँग सोलिङ गरे रहेछ। वाउ मनोज माथि गएर आइहालौँ न, आउनु। मामा एउटै बस्नुहुन्छ यहाँ? ए त्यो अघिको मामा नि बस्नुहुन्छ होला नि। यो पोखरी चाहिँ नि बनाउँदै हुनुहुन्छ। हजुरहरूलाई म फिनिसिङ भएपछि पनि देखाउँछु ल। मेरो पञ्चासीको भ्लगमा छ नि यहाँको। पहिला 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 यहाँ एउटा घर पनि थियो भाइ, अहिले त भत्काएछ यहाँ माथि टक्क। ऊ हानी थियो त्यो रुखमा के खर्सुको। खै मनोजै आएन, म चाहिँ घर आउँछु है। मनोज दादा अब त्यतै बिजी भइजानुहुन्छ। श्री पञ्चासे बाराही भजन कीर्तन मण्डली कुस्मा नगरपालिका 14 आर्थरद्वारा निर्माण गरिएको बाटो यो है। यो ठाउँ भजन कुण्डलीले बनाउनु भएको अरे ल, अनि बानिया परिवार मिलेर बनाउनु भएको। ल यहाँ चाहिँ नि सुधामा राधा कृष्णको मन्दिर। अनि है म यहीँबाट खिच्छु है, एकछिन सास फेर्छु नि खिच्छु। ऊ भालु करायो आम्मा, के करायो मामा? भालु हो मृग? ऊ सुन्नुभयो? ऊ देख्नुभयो साथीहरू, हाम्रो पञ्चासे वनको सुन्दरता भनेको यही हो। हरेक चिजको फिल गर्न पाउँछ, आँखाले देख्न पनि पाउँछ। अनि साथीहरू म मन्दिरभित्र पस्दिनँ आज, म मिन्स भएको 4 डेज भयो, त्यही भएर पूजा गर्दिनँ, यहीँबाट खिच्छु है। ल सुधामा कस्तो के कराएको यो लालीगुराँस है। यो त कस्तो लालीगुराँस हुन्छ यो ठाउँमा। अनि अहिले चाहिँ लालीगुराँस सकिसक्यो। खस्रोको रुख, यो हो लालीगुराँसको रुखहरू हो। म बयान गरेरै सक्दिनँ, मेरो मन यति आनन्द भएको छ कि म चाहिँ फर्किएँ। भालु यस्तो तिनवटा भालु अरे यहाँ लुकी छुपी लुकी छुपी गर्छ अरे। अनि मलाई नि भालुले आँखा निकालिदियो भने है। फेरि हजुरहरूलाई कसले देखाउँछ मेरो भिडियो, मेरो गाउँको भ्लग कसले बनाउने? यस्तो लालीगुराँसको बुटाहरू हेर्नुहोस् त। यहाँ यो कति डिलामा भएछ धारू त, पानी त आउँदो रहेछ। के गर्न लाग्यो त्यहाँ साथीहरूले? टोइलेट बाथरुम। यहाँ पहिला घर थियो नि यो खर्सुको बुटो। मामा यत्रो जङ्गलमा बस्दै हुनुहुन्छ काम गर्दै है।
हजुर।
अनि त्यो के हामीले आफ्नो प्राइभेट पैसाले बनाएको हो कि बजेट आएर गरेको?
बजेट एकदम न्यून छ।
कम कम न्यून भनेको कम।
कम भन्नाले 1 लाख रुपियाँ बजेट जम्मा सरकारी।
1 लाखले भ्याउँछ?
कहाँको भ्याउनु थप थप जस्तै सहयोगी मन हुने मान्छेले सहयोग गरेरै चाहिँ नि अहिलेसम्म हामी यहाँसम्म आइरहेको छ।
अनि त्यसमा थपथाप। यो मन्दिरहरू बनायो।
हजुर।
ए मिना माइजूले बनाउनु भएको होइन त नि?
हजुर, तल्लो चाहिँ हो।
यो गणेश भगवानको मिना माइजूले, उताको चाहिँ नि यो भजन मण्डलीले।
हजुर।
अनि अब यो चाहिँ नि हाम्रो केबाट आयो बजेट?
यो सुरुमा पूर्वाधारबाट आएको हो सुरुमा, अनि त्यसपछि अहिलेको यो चाहिँ नि वडाबाट छुट्टिएको छ।
ए जम्मै 1 लाखले त अलिक गाह्रै हुन्छ नि है।
1 लाखले त एक छैन, 1 लाख
अब यत्रो जिपमा सामान ओसार्न पर्यो।
अस्ति नै सिद्धियो।
अनि हाम्रो छ होला नि भजन मण्डलीको पैसा अलिअलि।
जे होस् अब नभए पनि जुटाउने हो।
जुटाउने। ए तपाईँहरू त यहाँ कुकिङ हो, आलु फ्रेन्च फ्राई हो क्या?
हजुर,
कति धेरै आलु कतिजनाले खाने हो?
चारजना।
कति धेरै आलु काटेको छ। सितान बक्सामा हो मरमसला राख्ने। ल है, तपाईँहरूको काम गर्नुहोस् है, म गएँ है मामा।
हुन्छ
मामा फेरि म आउँछु है मामा।
ल भान्जीको शुभयात्रा
म विदेश जाँदैछु, शुभयात्रा है। ल मामा बस्नुहोस् है।
होइन। हस् हस् हस्।
हुन्छ हुन्छ
ल हाम्रो कृष्ण मामाले यस्तो राम्रो कामहरू गर्दै हुनुहुन्छ। बिचरा जे भए पनि मामा पनि अब उमेरले त अलि बुढै हुनुभयो नि, तर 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 तपाईँ जस्तोको तस्तै छ नि मामा।
उनीहरूले डाँडा काटियो, मनले पनि डाँडा काटिएको।
कति वर्ष हुनुभयो भन्नुहोस् त?
म 68।
मैले 68। भत्ता पाएँ कि पाएन?
पाएको छैन।
अब पाउँछ।
भत्ता
मैले तपाईँलाई पहिला सानोमा देखेको कृष्ण मामा र अहिलेको ज्यान पनि त्यही, फेस पनि त्यही, फुल्यो त्यही कपाल फुल्यो होला,
कपाल चाहिँ फुल्यो।
नत्र भने जस्तोको तस्तै। ल
ठिक छ भान्जी, यो भान्जीहरूको सबै इष्टमित्रको आशीर्वादले अहिलेसम्म रोग भन्ने छैन।
प्रेसरको दबाई नै खान्न?
के औषधि भन्ने मैले एकदम
वा है, फिट एन्ड फाइन। यस्तो यो पञ्चसेको हावा पानी खानुभएछ अनि केही खानु पर्दैन हाम्रो मामालाई। अनि यति राम्रो धर्मको काम गर्दै हुनुहुन्छ।
यो त अर्ग्यानिक हो नि हाम्रो यहाँको हावापानी पनि।
हाम्रो मामा चाहिँ नि यस्तो बोली कडा पनि छैन, एकदम मिठो बोल्ने, नरम बोल्ने। कहिले पनि मैले कसैलाई थर्काएको पनि सुने होइन तपाईँले।
अनि थर्काएर फाइदा बुझ्ने मान्छेलाई राम्रै
यस्तो चिच्चाएको नि सुने होइन।
मुखले भन्दा हुन्छ भन्ने।
मैले तपाईँलाई रिसाएको पनि देखेको छैन मामा, साँच्चैकै के तपाईँ रिसाए त होला होइन, तर मैले अहिलेसम्म रिसाएको पनि देखेको छैन मामा। ल मामा मलाई छोडेर गयो, बाई बाई।
ल
ल बस्नुहोस् है राम्रोसँग।
ल ल ल,
तपाईँहरू त यहाँ ठोट्ने खाने, कुरिलो खाने, हलहले खाने, सबै चिज जडीबुटी खाँदै बस्दै हामी चाहिँ नि गयौँ।
ए हामी त के के।
यहाँबाट त जानै मन नलागेको मलाई, के गर्ने, छोडेर गयो मेरो साथीहरूले। भालु आउँछ भनेर डर लाग्यो क्या मलाई चाहिँ। ल ल मामा, जे होस् धेरै दिनपछि आज हाम्रो यहाँ सुधामा आएर माइन्ड फ्रेस भयो साथीहरू। अनि त्यहाँ चाहिँ नि मामाले त्यो पोखरी चाहिँ पहिल्यै बनाएको थियो, अनि त्यो बिचमा चाहिँ नि अहिले ढलान गरेर शिवजी भगवान्को मूर्ति राख्ने रे। अनि भजन मण्डली ग्रुप हुनुहुन्छ नि त त्यहाँ, अनि त्यहाँ तिनीहरू कता कताबाट बजेट नि आयो होला के होला कसो हो, म त्यस्तो बारेमा केही थाहा पनि छैन, थाहा हुन्न अब कसरी गर्नुभएको छ मामाहरूले है। अनि तर सहयोग गर्न कसैको इच्छा छ भने चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ है। म चाहिँ नि लागेँ, किनभने आफ्नो गाउँठाउँमा बन्दैछ नि त यो, अनि मलाई कस्तो खुसी लागेको के। अनि कस्तो मलाई एउटा चिज कस्तो लाग्छ भने साथीहरू, म यस्तो चिजहरूमा कस्तो इन्ट्रेस्ट गर्छु नि त, त्यही भएर मलाई म अस्ति त्यो यो यहाँ गरेछ भन्ने हिजै हो मामालाई भेटेको। हिजो मामा त्यहाँ दोकानमा आउनुभयो रहेछ, के को लागि हो मामा यति धेरै चिउरा भनेको, उहाँ यस्तो बनाउँदैछु भान्जी भन्यो। अनि भन्ने बित्तिकै मलाई जान मन लागिहालेको कि कस्तो गरेको होला, अझै मौका मिलिहालेको। हे भगवान् हजुरलाई धन्यवाद है, मैले मनले चाहे मात्रै पनि मेरो कसरी कसरी इच्छा पुरा भइहाल्छ। आज त्यो भाइले ल म जाँदैछु आउनु दाइ दिदी जाऊँ भने, कस्तो मजा। मलाई छोडेर आउने गाइजहरू त्यहाँ ढुङ्गा खोज्दै हो। कस्तो राम्रो यो ढुङ्गा, भोलि पर्सि त यता मन्दिर बनाउँदै यहाँ नि मन्दिर बन्छ, माटो नि त्यस्तै बनेको।
पैसाले गरेको मन्दिर होइन। पैसाले गरेको
हामी यहाँ चाहिँ झरेको। अनि के साथीहरू, हेऱ्यो चौतारी पनि मनोजले ठेक्का लिएर बनाउनु भएको, अनि मलाई देखाउन मन लागेको के रात पर्यो है। यो गोलो चौतारी यहाँ कस्तो राम्रो छ, यो यहाँ पिकनिक स्पोट छ, यो चाहिँ हाम्रो लोके दाइले बनाउनु भएको। अनि यसको चाहिँ युटिलाइज भएको छैन। अस्ति नै हामीले झारहरू फालेर स्वात्त सफा गरेको थियौँ। यो आल, यस्तो आल पनि यो दाइले बनाउनु भएको, यो बाटोहरू सब हाम्रो लोकबहादुर गुरुङ दादाले यस्तै आल नि बनाएको मनोजले। ऊ त्यो माथि कता हो त्यो भित्रपट्टि यस्तै, अझै योभन्दा पनि ठुलो छ त्यो आल त, ठेक्कपत्तामा त्यो आल नि बनाएको छ। अनि यो चौतारी हेर्नु न कस्तो राम्रो छ है। अनि मैले यहाँ लालीगुराँस ल्याएर रोपेको थिएँ, मऱ्यो। फेरि यसलाई व्यवस्थित ढङ्गले यहाँ एउटा लालीगुराँस रोप्ने मेरो रहर छ। जे भए पनि आफ्नो बुढाले बनाएको भएर कस्तो माया लाग्ने कि।
होइन त साथीहरू, रातै पऱ्यो नि त भाइ। यहाँ आएर मैले चाउचाउ नि पकाएर खुवाएको छु। यो उहाँ त्यो मैले अघि देखाएको थिएँ नि ठाँटी बनाउँदाखेरि, यो ढुङ्गाहरू निकालेर लाँदाखेरि मैले यहाँ सबै काम गर्ने खेतालो काम गर्नेहरूलाई मैले यहाँ पानी परेर यो छाँटीभित्र चाउचाउ पकाएर खुवाएको छु। यता यो सल्लाघारी वन निरा तिम्रै हो भनेको पापी रहेछ मन। ठ्याक्कै आइपुग्यो हामी हाम्रो घर।
त्यो निकाल्नु।
ल thank you है भाइ।
हस्, ओके ल दिदी, बाबा।
ल भाइले घुमाएर ल्याइदिएकोमा धन्यवाद हाम्रो भाइलाई।
हस्, हस् दिदी, बाई दिदी।
ल ल बाई बाई
सम्पर्क नम्बर
ओके ल, बाबा दिदी, बाई।
बाई बाई। साथीहरू, यो ठोट्नेको साग मैले अहिलेसम्म खाएको पनि छैन। ठोट्नेको साग हो भन्ने त थाहा छ, मनोजले खानुभएको छ अरे। मनोजलाई चाहिँ मनपर्छ अरे, ठाँटी बनाउँदा खाएको अरे कि यसकै तरकारी खाइ खाइ पल्किएको अरे मनोज।
त्यो ठाँटी बनाउँदा त्यो मिठो हुन्छ।
अनि हामीले चाहिँ यो मन्दिर गएर आएर पनि यहाँ केलाउँदैछ साग। अब हामी खाना पकाउँछौँ, भात र दाल पाक्यो। अब यो कसरी पकाउने मनोज दाइले पकाउनुहुन्छ।
कसरी पकाउने सेम त हो।
त्यही हो, आज हामी माथि गएर आयौँ, रमाइलो भयो, माइन्ड फ्रेस भयो। हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, have a nice day.
सल्लाह सुझाव दिनु होला।
Bye bye भन्नुहोस्।
बाई बाई, ठोट्ने बनाउँदैछु।